मुलुकमा पछिल्लो समय राजनीतिक घटनाक्रम छिटोभन्दा छिटो परिवर्तन भइरहेको छ। राजनीतिक घटनाक्रमसँगै राजनीतिक दलका नेताको पनि अभिव्यक्ति सार्वजनिक भइरहेका छन्। तर नेताको अभिव्यक्ति र पार्टीको धारणामै आकाश जमिनको अन्तर देखिन थालेको छ। केही दिन अघि कंग्रेस सभापति शेरबहादुर देउवाले सरकार र सीके राउत बीचको सम्झौतालाई सकारात्मक भनेर टिप्पणी गरे। त्यसको केही दिनमै देउवाले सरकारले चन्द समूहमाथि लगाएको प्रतिबन्धको समेत प्रशंसा गर्न भ्याए। तर देउवाले आफ्नो धारणा राख्दै गर्दा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले सरकारको दुवै निर्णयमाथि पार्टीको असन्तुष्टि रहेको जनाए।
आन्दोलनवाला बनाउने छुट्याउनुपर्छ मधेसलाई भन्नेवाला हुनु देशबाट त्यो छोडा छैन भने ठिक कुरा हो।
मुलुकको अखण्डताकै सन्दर्भमा जनमत सङ्ग्रहमा जान सक्ने आशय प्रष्ट अर्थ बुझिने खालको भाषाका प्रति हाम्रो गम्भीर विमति।
यी प्रतिनिधि उदाहरण मात्रै हुन्, तर सभापतिको धारणा आधिकारिक नभएको र पार्टीको आधिकारिक धारणा प्रवक्ताले सार्वजनिक गर्ने तर्क कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको छ।
सम्बन्धित दलको प्रवक्ताले सम्बन्धित दलले पारित गरेका विधानहरू, विश्वास गरेका विधिहरू, विश्वास गरेको सैद्धान्तिक, राजनैतिक, दार्शनिक पृष्ठभूमिहरूको सन्दर्भमा चाहिँ त्यो विषय आयो अघिल्तिर र आएको विषयमा यो धारणा बन्नुपर्छ भनेर प्रवक्ताले आफूले अध्ययन गरेर सार्वजनिक गर्ने पनि हुन्छन्।
यता नेकपाभित्र पनि यस्तै किसिमको समस्या देखा परेका छन्। पार्टीको तहबाट भए गरेका निर्णयलाई नेकपाका नेताले आफ्नै ढङ्गले सञ्चार माध्यममा अभिव्यक्ति दिने गरेका छन्। दलभित्र फरक फरक विचार समूह भएका कारण पनि फरक फरक धारणा सार्वजनिक हुने गरेको नेकपा नेता बताउँछन्।
दलीय व्यवस्थामा हामी विभिन्न अलग अलग दर्शन, सिद्धान्त, राजनीतिक अङ्गीकार गरेका दलहरू भएको हुनाले अलग अलग सोचाइहरू, प्रतिक्रियाहरू, क्रियाहरू, प्रतिक्रियाहरू हुनु स्वाभाविक हो।
सत्तारूढ र प्रतिपक्ष बाहेक अन्य दलमा यही किसिमको समस्या छ। मुख्य नेताले समेत आफ्नो स्वार्थ अनुसारको निर्णय गर्ने र आफ्ना गुट समूहकालाई बाहेक अरूलाई खासै जानकारी नदिँदा समस्या हुने गरेको जानकारहरू बताउँछन्।
छलफल गरिसकेपछि त्यो निर्णय चाहिँ प्रवक्ताले भन्ने एउटा सिस्टम बसाएको भए त्यो कमजोरी देखा पर्दैन थियो। त्यो सिस्टमको कमजोरी देखा पर्छ। कहिलेकाहीँ नेताहरू आफू अगाडि एक्लै बोलिदिने, त्यो एक्लै बोलिसकेपछि अनि अब त्यसलाई सच्याउनु पर्ने जस्तो देख्यो भनेदेखि अनि फेरि अर्को मान्छेलाई अब बोल्न लगाउने जस्तो देखियो, त्यो कुरा राम्रो भएन।
सत्तासीन राजनीतिक दल छ, यो त उदाङ्गै भइसक्यो, उदाङ्गै भएको छ। काङ्ग्रेस हेरौँ, काङ्ग्रेसको पनि त्यस्तै छ। त्यसैले के भने बेलैमा म सुझाव दिन चाहन्छु कि राजनीतिक दलहरू, तपाईँहरू नेताहरूले आफ्नो विधानलाई परिपालना गर्नुहोस्, पार्टीलाई अनुशासित बनाएर लैजानुहोस्।
राजनीतिक दलका धारणालाई नै आधिकारिक हो वा होइन भन्न दुई पटक सोच्नुपर्ने अवस्था सिर्जना हुन थालेको छ। सार्वजनिक समारोहमा नेताले गरेका प्रतिबद्धता कति विश्वासिला होलान् प्रश्न उठ्नु स्वाभाविक हो। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।